छ यो ठाउँमा। यसरी श्रमदान यो चौतारी हो। विशेष यहाँनिर ढलाई अथवा पछिल्लो समय धरानभरि अथवा नेपालैभरि खासै चिसो बढिरहेको छैन। नभए यो पुसमा चाहिँ पुरै हुस्से लागेर चिसो बढ्ने हुन्थ्यो अरू साल भने यो साल चाहिँ पुरै घाम लागिरहेछ, न्यानो। यो श्रम संस्कृति पार्क यसरी देखिरहनु भएको छ। ल, श्रमदान चौतारी निकै भिडभाड हुने गर्दछ यो ढाकरे। ल, यसरी श्रमदान चौतारी बनिँदैछ। यतापट्टि
आयो भने बिना सबै यहाँ हुन्छ गाडी।
के आयो गाडी
ए सिद्धेछ नि त हौ, भोलि त बिहानै सिद्ध्याउने हो।
हजुर
सक्ने चाहिँ आजै होला।
खानु खानु
ब्लक उतासम्म चाहिँ होइन, अनि ढलाई त बाँकी नै गर्छ नि हाम्रो यहाँ
अलिकति के
कहाँ ढलाई? यो माथि ढलै पुरै हो?
यी यहाँ छेउमा ढलाई, यसमा ढलाई, अनि यता
ए यस्तो बिट राख्ने हो यहाँ पनि। ए यहाँ त ठ्याक्कै के अरे ऊ राखेर
रड लाएर यसमा रडमा लाएर मजाले बुनेर त्यो माथि पुऱ्याउने। यो अहिले ढलाई गर्दै गर्दै ल्याएको, ढलाई गर्दै गर्दै गर्दै
मामा भान्जा
निकै गहिरो पो त, 6 इन्ची 7 इन्ची गहिरो छ।
ए मोटो नि।
7 इन्चीको मोटो ढलाई, यो मोटो बलियो होस् डह्रो होस्
तलको त्यो के अरे तलको निकालेको कि तलको त्यो पहिलाको पुरानो, त्यसले गर्दाखेरि सिमेन्ट धेरै गयो।
बलियो होस्।
अब यो बनेर सबै चिटिक्क भएपछि त है कस्तो
अब सकेको अब
अनि गाडी पनि हिँड्दा हुन्छ,
आनन्द।
हिँडिसक्यो, अघि त्यहाँसम्म आइसक्यो रहेछ, हामी थाहा भएन।
मान्छेहरू पनि होइन
हजुर
हामी हिँडिसक्यो नि त्यहाँसम्म, ऊ तलसम्म आइसक्यो त।
कहाँसम्म हिँडिसक्नु?
त्यो दोस्त यताभित्र यता नहाल्ने भनेको हामी थियौँ न खाना खानु गयो।
गाडी
ए यहाँ माथि
पऱ्यो।
ऊ त्यहाँसम्म ल्याएर चाहिँ हेर्नु यहाँ बसेर
गाडी, ए गाडी यतै छिराएछ
यहाँ हेर्नु यस्तै ग्राउन्ड, तर भएको छैन
तर ठिकै छ, अब छिराउनु चाहिँ नहुने हो, बलियै छ, हामीले बलियै गरेको छौँ नि, त्यस्तो कमजोरी त छैन।
बलेछ केही गाडीको केही हो दब्दैन कि अब।
तर 2-4 दिन चाहिँ नजाओस् भन्ने चाहिँ छ होइन,
कुरो थियो, तर डस्ट यतै ल्याउँदा माथि नै छिरिहालेछ।
छिरिहाल्नु पऱ्यो, ठाउँमै छैन, राख्ने ठाउँै छैन।
अन्त
अन्त साँघुरो छ अहिले, सबै बनिसकेको छ। उता बाहिर पनि राख्दाखेरि मान्छेहरूलाई आवत जावत गर्नु अलिक कठिनाइ हुन्छ नि त, टुर मान्छेहरूलाई गाह्रो हुन्छ, अनि त्यही भएर यतै झाऱ्यो भने राम्रो।
काम गर्नु चौचौ बोकेर कहाँ हिँड्नु भयो दिदी?
भिजाएर खानु पर्यो भनेर त्यसमा पानी आएको छैन हौ।
ए लाग्दै ल, यसरी खटिरहनु भएको छ। छिटो सिध्याउनलाई होला उहाँहरू धेरै 5जना लाग्नु भएको छ यो ठाउँमा। यसरी श्रमदान यो चौतारी हो। विशेष यहाँनिर ढलाई अथवा इन्टरलकको काम भइरहेछ, साइडमा ढलाई पनि गरिरहनु भएको छ।
चाइनिज कोरियन
यता कोरियन किम्चो खाएको हो
खेमचङ फिथी
सोल्टी छत्रे टोपी लाउने मान्छे खतरै हुन्छ नि।
जाँड पो खाँदैछु त्यही भएर।
जाँड ए आज अहिले सिद्धिने रहेछ है यहाँसम्म त। आज
उ यहाँसम्म
होइन, यति नै हो हाम्रो उनी।
त्यही त यहाँसम्म होइन यो।
ल है नातिहरू सिद्धिँदै रहेछ काम भन्दै यसो चिसो एउटा ल्याएर दिनु छैन बाजे के हो?
ऊ यो गमलाको अन्तिम गमला यता देब्रे दाहिनेपट्टिको।
अनि यी यत्रो खाएर फेरि चिसो खाने,
अनि
बरु तातो भन्नुपर्छ, तातो ल्याइदिउँ होइन।
बाजेले ल्याएको पनि खानु पर्ने थियो नि त।
है आयो अब कुरा कहाँ कहाँ संसारबाट दिइसक्यो होइन, यहीँको मान्छेले चाहिँ दिनु परेन।
है हामी त्यति खाँदैछौँ।
त्यही त भनेको,
पर सही बात, सही बात।
अनि यसो
यस्तो भिडियो बनाउँदै युट्युबबाट पुर्याउने।
यो सिद्धेको, यो सिद्धेको अघिल्लो दिन म दिन्छु।
ल तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
मेरो तर्फबाट।
यो सिद्धिएको अघिल्लो दिन त आज सिद्धिन्छ, हिजो दिनुपर्ने हो नि त यो त, कि यो सबै टोटल
त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद होइन, मुरी मुरी
त्यही त, अनि अघिल्लो दिन भनेको हिजो हो नि त अब।
मुरी मुरी त तपाईँलाई सबैले सरापोस्। यो सकिने अघिल्लो दिन दिनुभएकोमा।
धन्यवाद। यहाँ कत्रो पानी बगिरहेको छ, यहाँ चुटेको हो?
आएको छ आमामा।
होइन, पानी यहाँ छेप्नु चाहिन्थ्यो नि त, अनि लिएर आएको अहिले त्यतिकै बिजोस्।
ए
त्यो त अब ढलाइ गर्नु छ नि त भोलि
हो त्यो चाहिँ पिरो छ नि त्यो झोलवाला
आज सिद्धिएपछि अब भोलिदेखि के काम गर्ने, नभेट्ने हामी?
त्यो साइडमा।
छ नि हाम्रो काम छ नि अझै
भोलि होइन हप्ता दिन जति त लाग्छ नि, यो सेटिङ गर्नु पर्यो।
ए अझै छ?
त्यो गमला मेरो एउटा अझै बाँकी छ,
टाइम लाग्छ
ए नि अनि खै सोल्टी
एउटा गमला।
एउटा
चाहिँ, अनि सोल्टी चाहिँ कहाँ जानुभयो?
हजुर सोल्टी उता जानुभयो। अब के गर्नु, यहाँ आउनैको लागि भने यो एक दिनमा यसो अलिअलि लाउँदै फेरि जाँदै अलिकति लाउँदै जाँदै गर्नु पर्ला गमला।
ए त्यो पनि सही बाटो हो नि त। तर जे होस् आज इन्टरलक चाहिँ सिद्धिने भयो।
आज सक्ने।
अनि के अरे मामा भान्जाले चाहिँ भोलि होला होइन, यतापट्टि यता।
उता यता उता अनि
ढलाइको ढलाइ।
छ कामहरू त अब अलिअलि।
तपाईँको त अब यो मूर्ति सेट गर्नु बाँकी रहेछ।
मूर्तिमा पनि ढलाइ गर्नु छ लगभग।
कलर, तर कलर त कस्तो छ?
कलर त अब आफै हान्नुहुन्छ आर्टिस्ट रोजन राईज्यूले नै,
रोजन भाइज्यूले, भाइ कि दाइ पो हो तपाईँको?
राईज्यू
भाइ कि दाइ पो?
राईज्यूले।
राईज्यू मै कन्फ्युज भएँ क्या।
म भाइ कहाँ
अनि पर नजाने तपाईँ चाहिँ ढुङ्गामा मूर्ति बनाउन 4 नम्बर
त्यहाँ म नजानु पर्ला, किनभने अब त्यहाँ म गएँ भने अरू मूर्तिकारहरूको इज्जत हुँदैन, किनभने मेरो त्यहाँ टपमा आइहाल्छ होइन, अनि सबै मेरै मूर्तितिर जान्छ, अरू हेरे त्यही
ध्यान होइन तपाईँकोतिर? ए ठिकै छ।
भएर नजाउँ होला।
हाम्रा साथीहरू रमाइलो छन्, यसरी रमाइलो गर्दै कुराकानी गर्दै काम पनि लगभग आज त सिद्धेला नै भनौँ। अब 2 घन्टामा त पुरै यो इन्टरलक समाप्त।
अब सायद यसो विचार गर्दा एक हप्तामा मैझारो हुन्छ होला मूर्ति सुर्ती सबै बसेर।
मैजारो नै कस्तो होला नि त्यहाँदेखि आनन्दले उपरखोटी लाएर ठ्याक्क फोटो खिच्ने, भिडियो बनाउने, नाच्ने गाउने, यो ठाउँमा त रमाइलो।
त्यस पछाडि बनाउने, नाच्ने गाउने।
बगरघारी त यस्तो पनि हुने रहेछ।
अब हुने रहेछ बनायो भने होइन।
असम्भव केही छैन, सम्भवै सम्भव।
हो नि तपाईँको।
यस्तो पिरोमा त एक गिलास चिसो खानु पाएको भए पनि के आनन्द हुन्थ्यो होला।
एक ग्लास चिसो र धारा धारा। ल यो तर यहाँको फुलहरू चाहिँ कस्तो मजाले फुलेको नि,
राम्रो फुलेको छ। अब
ढकमक्क।
यतिमै रोपेको कति 2-3 महिनामै यसरी फुल्नु त होइन, खुसी नै भएको हो जस्तो लाग्छ मलाई।
खुसी, यो ठाउँ पनि खुसी,
किनभने अब खास भनौँ भने फुल फुल्नु भनेको त्यो फुल खुसी भएकै हो नि होइन, मुहार हाँसिलो भएको।
पर्यटक त झन् खुसी हो त। हँसिलो मुहार। तर साँच्चै राम्रो बनाएको छ क्या। अब यो इन्टरलक ठ्याक्कै सफा गरेपछि त यो त साँच्चै यस्तो चिल्लो देखिन्छ, यस्तो मजाको देखिन्छ नि।
यो
आहा,
अब त्यही त यहाँसम्म भयो। अब लगभग वैशाखभित्रमा उतास पनि हुन्छ होला। अब यो गोर्खाले नै वैशाखभित्र सक्छ होला। त्यस पछाडि
यो चाहिँ अब गोर्खा चौतारीवाला हाम्रो मामाहरूले नै गर्नुहुने अरे होइन। यहाँदेखि उता चाहिँ
उहाँहरूले नै रोड बाटो पनि गर्ने। अनि हजुर
यो चाहिँ यहीँसम्म मात्रै होइन, यहाँसम्म ठ्याक्कै, त्यहाँदेखि उता चाहिँ लाउरे मामाहरूको मेहनत देखिनेछ। उहाँहरूले निकै राम्रो गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ होइन।
उहाँहरूले त यस धेरै राम्रो गर्दै हुनुहुन्छ। अब गोर्खाको नाम पनि राख्नु पर्यो नि त, विश्व हल्लाउने मान्छेहरू गोर्खा भनेको होइन।
हो त, हाम्रो बाउबाजे पुर्खाहरू विश्व हल्लाउने मान्छे, गोर्खाली नाम भनेर राख्ने मान्छे होइन।
अनि विश्व हल्काउने हो नि।
उहाँहरूको काम पनि एकदमै पक्का पक्का हुन्छ।
पक्का हुन्छ, बोली पनि पक्कै हुन्छ, हरेक कुरै उहाँहरूको पक्का हुन्छ। तर हाम्रो नि कमजोर त छैन नि फेरि।
छैन यहाँ पनि पक्का होइन, गोर्खालीकै सन्तान हो नि त, नि सन्तान त होइन।
अनि
तर पछिल्लो समय अलिकति नेताहरूले पो के भन्नु र, अब पक्का बनाउँछ कि के बनाउँछ उनीहरू चाहिँ।
नेताहरूले त खै अब देश गाह्रै छ जस्तो लाग्छ। अब देश बनिनुको लागि अब अर्कै ऊ आउनु पर्यो होला क्या, जस्तै अब कि अब आर्मी आउनु पर्यो होइन, कि त्यस्तै त्यस्तै आर्मी शासन आउनु पर्यो, कि कुनै अर्को ऊ आयो भने मात्र हो, नभए त यो हाम्रो राजनीतिकले नै चाहिँ सुध्रिन्छ जस्तो लाग्दैन मलाई, लाग्दैन।
आर्मी शासन, देश विकास लाग्दैन।
मात्र टाइम भनेको हामीसँग अब 40 मिनट छ, त्यो सक्नुपर्ने।
किनभने राजनीतिकको के हुन्छ भने अब विपक्षी पार्टीले गर्यो भने लु राम्रो गर्यो सघाउँ है भन्ने हुँदैन रहेछ, ए त्यसलाई गर्नु नदिउँ है,
हो, खुट्टा तान्ने
उसले गर्यो भने त उसले मात्र चलाउँछ भन्ने हुँदो रहेछ। अब हुनु चाहिँ खास उनीहरूको मनसाय चाहिँ देश बनाउने नै हो। देश बनाउने भनेपछि त अब उसले मान्छेले छान्यो, किन छान्यो भन्दा उसले चाहिँ बनाउने जस्तो लागेर बनाउँछ जस्तो लागेर छान्यो, अनि उनीहरूले नि सपोर्ट गर्नु नि होइन, लु नि त मिलेर बनाऊँ भनेर गर्नु नि।
राजनीतिक भनेको अलिअलि त आउँदो रहेछ।
राजनीति भनेको त्यही हो।
अब दुईटा दुईटा पो तेर्स्यो फेरि क्यामेराहरू पनि।
तपाईँ उता बस्नु त नाति एकचोटि।
राजनीतिक भनेको मलाई आउँदैन पनि, त्यही भएर यो राजनीतिक भन्ने बित्तिकै मलाई होइन इन्ट्रेस्ट चाहिँ लाग्छ, अलिअलि सुन्छु, अलिअलि अलिअलि मात्र, तर गर्नु चाहिँ मनै लाग्दैन राजनीतिको कुरो।
काम भनेको आउँछ
यो पार्टी यस्तो त्यो पार्टी यस्तो भन्ने मनै हुँदैन मलाई।
है,
जुन पार्टीले राम्रो गर्छ त्यही पार्टी छ।
त्यही पार्टी यहाँ नाति ठिकै हो, नाति केटो जस यो श्रम संस्कृति पार्कमा नाति भनेर एकदमै फेमस।
अब फेमस हो। फेरि मेरो पनि त एकजना भर्खर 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 जन्मिँदैछ नाति।
जन्मेको छ।
नातिको पनि नाति, मेरो
हजुर, गोर्खामा अहिले काम गर्नु पठाएको।
त पनाति पर्यो होइन। ल यसरी हामी देख्न सक्छौँ रोजन कला, यहाँ रोजन आर्ट्स। त्यही त तपाईँलाई छोडेर गइहाल्यो। त्यो मादल हो कि क्या हो?
ढोल जस्तो बज्छ,
ए लु यता आउनुहोस् न त अलिकता।
सेम बज्छ क्या उयो ढोल जस्तो मजाको।
हो, टङ टङ त मुखले दिएको जस्तो सुने त मैले त है।
होइन हातले पनि हो यहाँ।
त्यो हो।
ल हेर्नुहोस्
ए ल धन्यवाद तपाईँलाई। ल
बुवा आउनु न यता। बनाएको।
यस्तो रमाइलो छ। अगाडिपट्टि यो ठ्याक्कै श्रमदान चौतारीको अगाडिपट्टि गोर्खा चौतारी फेरि बनिँदैछ। त्यहाँ पनि निर्माण कार्य धमाधम भइरहेको अवस्था हो। म सोतर्फ तपाईँहरूलाई लैजाँदैछु। पक्कै पनि पछिल्लो समय विभिन्न विकासको कामहरू भइरहेको छ यो श्रमदान मार्फत अथवा ल यहाँ नियमित श्रमदाताले दुईजना होइन। यता कतिखेर लाग्नुभयो तपाईँहरू फेरि?
तपाईँ त्यहाँ बसिरहनु भएको थियो।
हो हेरौँ न, अब फेरि म चाहिँ ठुलै मान्छे जस्तै बाटो छेकिहालेँ अब तपाईँहरूले।
अनि तपाईँको त आज म देखेको थिएँ भाइलाई मैले त्यहाँ अफिसमा।
हो, कहाँसम्म पुगेर आउनुभयो?
हामी त्यो पारी ट्याङ्कीसम्म।
हामी त्यही हाम्रो ट्याङ्कीसम्म यसो कस्तो भएछ के भयो भनेर।
ट्याङ्की है, कस्तो रहेछ अवस्था?
ठिकै छ अहिले, राम्रै छ ट्याङ्की, नयाँ नै देखिराखेको रहेछ।
पहिला कोखा प्रोजेक्ट 1 को हाम्रो
हजुर, हाम्रो पहिलो श्रम।
के अरे होइन, तपाईँ त्यहाँ लिड गरेर हिँड्नु भएको थियो, यसपालि त जानु भएन रहेछ नि।
हजुर, यसपालि गइनँ, त्यही खबर पनि त्यति भएन,
अनि अलिकति
अनि गइएन। पहिला त दिनेश हामी मिलेर गएको थियौँ।
अहिले चाहिँ अलिकति समस्या पनि छ हौ यो हाम्रो त।
लट्ठी टेकेर पुरै जस त्यो भिरतिर हिँडेको।
जाइन्छ, तर अब अहिले त के नै घुँडाहरूको पनि समस्या भयो कि अब अलिक पाइप अलिक त्यो भिरहरू कटेपछि गइन्छ।
ओहो, अलिक नजिक आइपुगेर चाहिँ जाने हो। श्रममा चाहिँ पहिला जस्तो उतै बसे, तपाईँ त उतै बस्नुभयो होइन?
म उतै बसेँ,
उही बस्छ त 2 महिना
2 महिना बस्नुभयो, जङ्गलै बास भयो होइन?
बसेँ जङ्गलमा बसेँ, रमाइलो थियो।
रमाइलो पनि थियो होला नि, गाह्रो पनि थियो।
होइन, गाह्रो पनि थियो होइन, शरीरमा पसिना टुट्दैन थियो, तर फेरि रमाइलो पनि हुने कि,
गाह्रो पनि।
त्यही त
धेरै रमाइलो। सबै ठाउँको मान्छेहरू भेला भएको, भाइहरू सबै ठाउँको सबैले रमाइलो गर्ने होइन, एकदम जे होस् यादगार दिनहरू नै भयो तीहरू।
जङ्गलको जङ्गल 2 महिना होइन?
हो, जे होस् गाउँले जीवनहरूसँग भिजियो त्यहाँको,
यस पानी ल्याउन पनि सफल हुनुभयो।
सफल भयो। त्यो बेला बेलामा अब त्यस्तै यसो मान्छेहरूले काट्ने पोलिदिने गर्छन्, त्यो गर्छन् होइन।
पोल दिने त्यसो गर्दा चाहिँ दुःख लाग्छ नि।
त्यो गर्दाखेरि चाहिँ हजुर त्यो गर्नु नै अब पानी जस्तो चिजमा त्यो गर्नु पनि सायद त्यो ठिक होइन, ठिक कसैले पनि भन्दैन, कसैले पनि भन्दैन त्यसो गर्नुलाई।
2 महिना जङ्गलमा बसेको तपाईँहरू भन्दैन। जे होस् आज घुमेर आउनुभयो,
हजुर, के के हुँदैछ यहाँ, कस्तो हुँदैछ हाम्रो अहिले नयाँ धेरै परिवर्तन भएको छ नि।
कस्तो भएछ त यहाँनिर थोरै भनिदिनुहोस् न।
अब हाम्रो यो आरा धरानी गेट मा पस्ने बित्तिकै नै अहिले अर्कै देखिसक्यो यहाँ।
ओहो,
अब यो बाटो पुरै माथि त्यहाँ टुङ्ग्यो भने त
अब यो अब अझै यिनीहरू बन्दाखेरि यो तयार अब हुँदाखेरि त यहाँ त धेरै नै राम्रो एउटा भनौँ नेपालको चाहिँ हेर्ने लायकको पार्क चाहिँ धरानमा बनिँदैछ।
बनिँदैछ।
बनिँदैछ भन्दा पनि आधी उधी बनि त सक्यो।
त्यही पनि यो चाहिँ विशेष के छ भने श्रमबाट होइन, श्रमदानबाट,
श्रमबाट
श्रमबाट सब श्रमदानबाट सहयोगी
सहयोगी दाताहरूबाट
दाताहरूबाट
दाताहरूले चाहिँ गरेर चाहिँ अब यो बनिँदै।
बनिँदै गरेको पार्क
यो बनाउन त नेपाल सरकारलाई त यति यो संरचना पार्कको बनाउनलाई त सायद 5 वर्ष लगातार गऱ्यो भने सक्थ्यो होला।
है। नभए
हाम्रो नेपालको
राष्ट्रिय बजेटबाट गर्दाखेरि 5 वर्ष पनि सक्दैन।
एउटा टुक्रो बेच्नुपर्छ
लगानीको लागि चाहिँ
लगानीको लागि उसले।
यहाँ जनताको खुन पसिना छ नि त यो पार्कमा त, धराने जनताको, दाताहरूको, साराहरूको
यहाँ त दाताहरूले दिने सहयोग गरेका छन्, यहाँ हातको सहयोग गर्नेले गरेका छ र पो यो यस्तो भएको छ।
त्यही त, पैसा नहुनेले श्रम गरेछ,
पैसा नहुने
श्रम गरेका छ,
श्रम गर्नु नसक्नेले
श्रम गर्यो,
उनीहरूले पैसा
पैसाले सहयोग
पैसा दिएको छ।
पठाएका छन् अनि र पो भएको छ त।
गरेछ होइन।
यहाँ त गरिब दुखीहरूले शुद्ध जति सक्छ त्यति दिएको छ।
हाम्रो मिडियाकर्मी पत्रकारहरूले राम्रो प्रस्तुत गरिदिएर चाहिँ राम्रो ठाउँ ठाउँ पुर्याइदिएको छ र पो यो भइरहेको छ त।
एक त हाम्रो मिडियाले पनि धेरै सहयोग, यसमा सहयोग भएको हो।
मिडिया ठुलो हात त मिडियाको हो नि त। मिडियाले चाहिँ यो संरचना ऊ नगरिदिनु हो भने त अनि कहाँबाट हुन्छ?
मिडियाले हाम्रो
देश विदेश पुग्ने देख्ने सबै हाम्रो यो मिडिया भन्ने संसारभरि देखाउने चाहिँ मिडियाको सबै यो गर्ने नै मिडियाको ठुलो हात।
जस धरानमा यस्तो हुँदैछ भनेर संसारभरि देख्न पायो नि त, त्यहीबाट सहयोग पनि हामीलाई आयो। सहयोग आएअनुसारको हाम्रो श्रम पनि भयो क्या,
श्रम पनि भयो।
मिडिया
त्यही अनुसारको सहयोग आएकोले गर्दा त्यही अनुसारको जोसले श्रम पनि भयो। त्यसले गर्दाखेरि
यो धरानमा पछिल्लो समय सबै कुराको तालमेल छ।
तालमेल उतै
श्रम गर्ने पनि उत्तिकै, मिडियाकर्मी, अनि अब धरान नगर प्रमुखको पनि होइन
मिडियाकर्मी प्रमुख
सक्रियता
भिजन होइन, उहाँ पनि अब सही नभएको भए सायद यो
सक्रियता ए
कहाँ हुने भए 34 वर्ष एकपल्ट भइहाल्थ्यो नि,
अवस्था हुँदैन थियो पहिला जस्तै।
एकपल्ट भइहाल्थ्यो त।
तर अहिले आएर 34 वर्षपछि अब यसरी बन्नु भनेपछि
उहाँको भिजन उहाँ अगाडि लाग्नुभयो, अरू सबै पछाडि लाग्यो भनौँ न।
जे होस्, यो धरानबाट के प्रश्न भयो भने देशमा हाम्रो नेपालमा एउटा सही जनप्रतिनिधि अभिभावकको कमी देखियो होइन,
कमी हो, त्यो देखियो।
एकदमै।
धरानबाट प्रष्टै भयो।
प्रष्ट धरानबाट प्रष्ट भएर यसले केन्द्रीय स्तरसम्म जान्छ क्या। यो बुझियो कि देश विकास किन नभएको रहेछ र हाम्रो स्थानीय निकाय किन विकास नभएको रहेछ भन्ने त देखियो नि त। मान्छेहरूले भन्छन् होइन, हाफ प्यान्ट र कट्टुमा लाएर, त्यही लाएर आज यत्रो विकास भइरहेको छ। कोट प्यान्ट लाएर त गरेको छैन, सब संसारले देखेको छ मेयरले होइन।
अहिले हेर्नुहोस् न, अब यो जङ्गल पहिला अब हामीले हेर्दाखेरि यत्रो गोरेटो उहीँदेखि जङ्गलले छोपेको यो बाटो। अब हेर्नुहोस् यहाँ अहिले ल
त्यही त, यी अहिले यसरी होइन पर्यटकहरू हेर्नु न
यसरी आउन्छन्।
पर्यटकहरू हेर्नुहोस् यहाँ कस्तो आएका आई बेलुका भइसक्यो आएका आइछन्।
आएको।
बनमारा घारीमा हेर्नुहोस्, आँपको बोटहरू छ यहाँ, केही वर्षपछि आँपहरू फल्छ, फुलहरूको बोटहरू छ, फलफुलहरू टन्नै छ।
ल
अब केही समयपछि अब
अब केही समय 5-6 वर्षपछि त आँप टिपेर सकिँदैन,
सकिँदैन,
धरानीले खान सक्दैन,
सक्दैन नि, आँपै आँप हुन्छ।
निकै माथिसम्म रोपिएको छ नि त यो त।
माथिसम्म छ त आँप, लिची, कटहर, जमुना, फडिर अनि एभोकाडोहरू यिनीहरू तेजपत्ता मसलाहरूदेखि लिएर
लिची कटहर जमुना यो एभोगाडोहरू हेर्नुहोस् त। अब यो एभोगाडो अब 2 वर्षभित्रमा यो फल्न थाल्छ। हेर्नुहोस् यो
जस यो पार्क बनेर मेयर हर्क साम्पाङ निर्वाचित भइकन चाहिँ धरानीहरूले अब सबैले त नभनौँ, केही पर्सेन्टले रोजगारी पनि पाए होइन।
पाएको छ।
होइन भएन।
जस्तै टेम्पो व्यवसायलाई पनि यहाँनिर फाइदा भएको छ।
आमामामा हेर्नुहोस्, होटलहरू कति चलेको छ, त्यो टेम्पोहरूको स्टेसनलाई कति भएको छ हेर्नुहोस् त। यहाँ अब जस्तै अब अलिअलि अब यो बिरुवा गोरुमेललाई पनि त यहाँ पनि भएको छ, रोजगार कति भएको छ त।
यहाँ पनि त्यो पनि भइ छ।
टेम्पूवालाहरू पनि खुसी नै छ। अब माथिको अब हाम्रो के अरे सुम्निया पारुङ बन्यो भने हाम्रो अर्को स्ट्यान्ड थपिन्छ, त्यहाँ पनि अब भिडामभिड हुन्छ, हामीले पनि रोजगारी पाउँछौँ।
टेम्पोवाला खुसी छन्।
हाम्रो स्ट्यान्ड कम भएकोले गर्दा हामीले आम्दानीको स्रोत कम छ। अब यसरी बनाइदिएर गर्दाखेरि हामीलाई पनि आम्दानी स्रोत बढ्दै जान्छ। विदेशतिर हामी ताक्ने प्रयास हुँदैन, यहीँ भएपछि भन्ने उनीहरू पनि कुरा गर्छ।
यो अधुरो कामहरू थालेका काम पुरो गर्न अझै 5 वर्ष चाहिन्छ मेयर साहब। माथि जाने चाहिँ होइन, धरानमै 5 वर्ष चाहिन्छ,
धरानमै 5 वर्ष बस्नु पर्यो।
अर्को
बस्नुपर्छ। त्यो त एकदमै
बस्नु भएन भने बिचल्ली हुन्छ, लथालिङ्ग
बिचल्ने हुन्छ। यी सबै अधुरो कामहरू कहाँ अब 5 वर्ष बस्नु भने चाहिँ अनि धरान चाहिँ अनि हो है भन्नु।
ए लथालिङ्ग बनाइहाल्छ। अनि प्रष्ट हामी जस्तो लाटाले त हामी ढुङ्गा र बालुवा गिटी बोक्दै हिँड्ने एउटा जो मेयर साहब आएपछि हामी हिँड्ने गरेको मान्छे त बुझिसक्यौँ कि के अरे दलले चाहिँ विकास हुँदैन रहेछ भन्ने त थाहा पाइहाल्यौँ नि त हामीले।
मान्छे अलिअलि अलि धरान 13बाट ऊ र म मात्रै हो पहिला फर्स्टमा निस्किने मान्छे।
है।
अनि हामीले यस्तो हो यस्तो हो भन्दै कोहीसँग डिस्कस गर्थ्यौँ, कोहीसँग बात थियौँ, गर्दा गर्दै अहिले धरान 13बाट हेर्नुहोस् त मान्छे
छोरी मान्छेहरू कति सक्रिय भएर आएछन् हाम्रो
अहिले
कति भयो।
तेह्रको
त मेन त होइन, यहाँ जति पनि लागि पर्नु भएको छ धरान 13बाट हुनुहुन्छ।
अनि अनि ल हेर्नुहोस् पहिला
छोरी मान्छेहरू कति छ, हामीलाई अहिले कराउनुहुन्छ तपाईँहरू किन नजाने भन्ने। अनि
अहिले उहाँहरू नै हामीसँग बाँध्नुहुन्थ्यो, डिस्कस गर्नुहुन्थ्यो। अहिले उहाँहरूले बिस्तारै कुरो बुझ्दै बुझ्दै जानु, अझै अब हाम्रो कुरो अझै बुझिसक्नलाई मैले भनिगएँ नि, मेयर साहबले यो अधुरो कामहरू पुरा गर्न र यहाँका जनताले अझै कुरो बुझ्नलाई 5 वर्ष यहीँ बस्नुपर्छ 84मा।
मेयर हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ यो थाहा भयो कि सरकारबाट मात्रै जनताको आवश्यकता पुरा हुँदैन है भन्ने उहाँले चाहिँ बुझिसक्नु भएको रहेछ क्या। त्यही भएर जनता आफ्नो धरानी जनताहरूलाई परिचालित गराएर, श्रममा परिचालित गराएर अनि सहयोगको लागि सबैजनासँग गरेर आज सहयोग जुन रकम सहयोग आउने यता हाम्रो श्रमबाट भएका चिजहरू यिनीहरू सबै अहिले जसरी त्यत्रो लामो कोकाको अब कोका टु अहिले हुँदैछ होइन,
हुँदैछ
ठाउँ ठाउँबाट बुझाउन सक्नुपर्छ क्या जनतालाई। जस्तै अब हाम्रो वडामा हामीले भेटेरलाई चाहिँ त्यसलाई कसरी बुझाउन सकिन्छ, अर्को वडाले त्यसै अर्को वडाले त्यसै गर्नुपर्छ। उनीहरूले बिस्तारै बिस्तारै कुरो बुझ्दै जान्छन् त। मैले भनेको
होइन बुझिसकेको छन्। तर कस्तो भने कति मान्छे दलको मेयर साहबले भन्नुहुन्छ नि दलको कारणले पनि नआउने छन् क्या।
ए हामी जाँदाखेरि चाहिँ हामी दुईजनालाई चाहिँ अब मान्छेले हेर्थे, उहाँ ऊ हर्केको ऊ भरौटेहरू आए दुईजना भन्थे होइन, कस्तो भन्थे, के भन्थे, कसो भन्थे।
ढुङ्गा बोकेर आयो भन्थे हामीलाई
अलिअलि गर्दा गर्दै अहिले धरान 13मा हेर्नुहोस् मान्छे झ्याप्प भए
भनेपछि अहिले त्यो अवस्था छैन।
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 पहिला दुईजना फर्केर आउँदा
अहिले त त्यहाँ हामीलाई हामीलाई देखेपछि उनीहरू नै एकदम खुसी हुन्छन्। जे होस् तपाईँहरू चाहिँ हर्क साम्पाङको पछि लागेर श्रममा गएर आज कति मान्छेहरू यो ठाउँबाट पनि जाने बनाउनु भयो हामी भनेर।
त्यहाँ हामीले 50, 60, 70 जनाको त सङ्गठनै बनाइसक्यौँ, घरै पछि गएर घरै पछि गएर।
है।
अनि त्यसरी हामी कहाँ श्रम मात्रै र हामी त गाउँटोलमा चाहिँ कुरो पनि त बुझाउनु पर्छ। त्यसै श्रम मात्रै गरेर भएन, पछि हामीलाई चाहिन्छ त मान्छे चाहिन्छ, यो हो तरिका, यो हो ऊ हो भन्दै त्यहाँ गर्दैछौँ। अस्ति उहाँ मेरो बाटोमा कत्रो डिस्कस पऱ्यो होइन, त्यस्तो हुन्छ। आज पर्छ भोलि पर्छ, पर्सि त्यसले बुझिहाल्छ।
तर एक दिन अवश्य सबैले बुझ्ने,
सबै बुझ्नै पर्छ त, अनि बुझ्नै पर्छ के अब होइन। अब उहाँ केही नगर्ने भएका बजेटहरू चाहिँ उहाँहरू 10-8 जनालाई मात्रै खुवाउने, हामी चाहिँ मोगीमै मात्रै बस्ने, विकासै नगर्ने हो भने ठिक छ होइन त?
विकल्पै छैन।
त्यही हो कुरा चाहिँ।
ल हुन्छ, निकै लामो कुराकानी गरियो है, घुमेर आउनुभयो।
हस् ल, हस् हजुर, हस् त,
जे होस् नियमित पहिला सुरुदेखिको श्रमदाताहरू हो उहाँहरू, अहिले अलिकति खुट्टाले साथ नदिएको कारण चाहिँ
हजुर।
हजुर
होइन यतैतिर हुनुहुन्छ। अब अलिक नजिक आइपुगेपछि फेरि जाने।
फेरि फेरि हामी
फेरि जाने।
ल हस् हुन्छ, धन्यवाद।
हस् त, धन्यवाद।
अनि बर्थडे कहिले हो?
दर्शक महानुभावहरू, हामी यहाँ थोरै भलाकुसारी गरिसकेका छौँ। अब यहाँ ठ्याक्कै थोरै दृश्य देखाउँछु। यो गोर्खा चौतारी जुन बनिरहेछ, यो ग्रिलको काम भइसकेको छ दर्शक महानुभावहरू भने यतापट्टि काम गर्दै हुनुहुन्छ।
विशेष लाउरे मामाहरूको पनि यहाँ श्रमदान रहेको थियो।
Hello sir,
hello hello hello,
दिने।
साह्रो साह्रो भन्नुभयो र आज त दुईचोटि आइदिएको, तर चस्मा ल्याइ नदिने
लिएर त सर यी अघि लगिदियो।
कसले
एकजना यहाँ आउनुभएको थियो अघि।
हो?
गिफ्ट दिइ पठाएँ नि साथीले।
कारवाहीमा परियो कि क्या हो ठेकदारको चस्मै लगिदियो,
त्यस्तो होइन, यहाँ एकजना
तपाईँ हेन्सम हेन्सम भनेर भिडियो बनाइदिनुहुन्छ अनि
ह्यान्डसम भन्नुहुन्छ अनि भिडियो हेरेर आएको अरे, अनि दिए पठाए।
दिई पठाउनु भयो।
भिडियो हेरेर आएको अरे नि।
यतिको त हुनुपर्छ के, यतिको मान्छे हुनुपर्छ। भेनाको पनि कसले लगिदिएला नि फेरि थुतेर।
कुन हनाइ छे
तपाईँले त्यहाँ
कन हनै छे ये, कहिले सिध्याउने हो तपाईँहरूले चाहिँ?
लाग्छ।
एक महिना
एक महिना
हाम गर्दैछ न अब।
भनेपछि एक महिना दिनै भेट हुने भयो।
हजुर
बाफ रे
आएपछि चाहिँ अब नआएपछि चाहिँ अब के भन्नु,
बाफ रे बाफ,
हिजो जस्तै भयो भने चाहिँ
यी बात के बोलाइ छे?
काम बोलाइ छु।
गेम जितेपछि त नेपाली भइहाल्छ न, जनकपुर भइहाल्छ।
ल।
हामीले परे परे भनेछ अनि हामीलाई थोती थोती पर्छ।
जानु आइगयो जस्तो रस लिएर आउनु।